भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोझिने बित्तिकै उहाँले अद्दिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ त्यस्तो अवस्था देखियो भने। तेस्रो कुरा,
Hardik IVF and Fertility Center, where miracles come to life.
दुई बुँदे सहमति र सरकारसँग प्रमुख प्रतिपक्षी दल लगायत दलहरूले गरेको सहमतिमा के आलोचना आएको छ, सकारात्मक रूपले आउने आलोचनालाई हामी स्वीकार गर्छौँ कि आगामी दिनमा हामीले सडकमा हुने, सदनमा हुने सङ्घर्षहरूमा आफ्नो कदमहरूलाई कसरी वस्तुगत बनाउने भन्ने शिक्षाको रूपमा लिन्छौँ। तर फेरि यो चाहिँ हामी यसमा राजनैतिक आस्थाका कारणले विभाजित समाज छ। स्वाभाविक रूपले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताले हामीलाई आलोचना गर्नुहुन्छ, अलिअलि कमजोरी देख्यो भने त्यही क्रममा अलि हान्ने, कमजोर पार्ने कोसिस हुन्छ नै। त्यसो हुँदा नियतवश गरिएका या योजनाबद्ध गरिएका आलोचना चाहिँ हामी त्यसलाई चाहिँ हामी आफ्नो कुरा राखेर डटेर सामना गर्छौँ हामी त्यस्ता कुरा। जहाँसम्म के भयो भन्ने कुरा मैले अहिले सदनमा पनि राखेँ बजेटमाथिको छलफल क्रममा। अहिले गर्ने कुरा यति नै थियो, किनभने गृहमन्त्रीको राजीनामा मागेका थियौँ, हामीभन्दा अगाडि कङ्ग्रेसले नै मागेको थियो, सत्तारूढ दलभित्रै मागिएको थियो, अरूहरूले मागेका थिए। र हामीले नैतिकता देखाउनुहोस्, तपाईँ आफ्नै सचिवालयमा मान्छेहरू मुछिए, प्रश्न उठ्यो, आफ्नै मातहतको सहसचिव आफैले पठाएको मान्छेमाथि प्रश्न उठ्यो। त्यसो हुँदा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्यो। नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्छ, कसैले उच्च देखाउँछ, कसैले मध्यम खालको, कसैले निम्न खालको नैतिकता देखाउने हो। यो चाहिँ राजनीतिक विषय हो। त्यसो हुँदा यसमा गृहमन्त्रीजी तयार हुनु भएन, त्यसमा हामी अधि राखेनौँ। किन भन्दा चाहिँ भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोझिने बित्तिकै उहाँले अद्दिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ त्यस्तो अवस्था देखियो भने। तेस्रो कुरा, जहाँसम्म हामीले राखेको कुरा हो, अध्यागमन भिजिट भिसा मार्फत भएको प्रकरण जो छ यसमा चाहिँ भिजिट भिसामा जानै नपाउने कुरा त होइन। नेपालीहरू घुम्न जान्छन् विभिन्न ठाउँमा, देश विदेश जान्छ, फर्केर आउँछ, यो नियमित प्रक्रिया हो। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने काम भयो भनेर जसरी ठुलो स्क्यान्डलको रूपमा घटनाक्रम बाहिरियो, यो अहिले मात्रै होइन कि विगतदेखि चल्दै आएको थियो भन्ने सकेपछि यसमा कहीँ न कहीँ संरचनामा त्रुटि छ, त्यसै गरी कानुनी रूपले त्रुटि छ र नीतिहरूमा कहीँ त्रुटि छ, त्यसैले त यो भइरहेछ। यो रोक्नको लागि छानबिन गरौँ, अध्ययन गरौँ भनेका थियौँ। त्यो कुरोमा सरकार तयार भयो र त्यसको लागि एक महिनाभित्र उपयुक्त संरचनाबाट हामी अध्ययन गर्छौँ, गराउँ भनिसकेपछि उपयुक्त संरचना के हुन्छ अहिले टुङ्गो गरौँ भन्दा हामी त्यसमा उपयुक्त संरचनामा जान्छौँ। उपयुक्त संरचना एउटा न्यायिक छानबिन हो, त्यो चाहिँ सरकारले नै बनाउने हो। विगतदेखि अहिलेसम्म अनुभव र कानुनले दिने भनेको न्यायिक आयोग बनाउँदा सरकारले नै बनाउने हो। अर्को चाहिँ हुने भनेको एउटा विज्ञहरूको चाहिँ कार्यदलहरू बनाउने हो, समितिहरू। त्यो दुईटा मध्ये कुनै हुन सक्छ। त्यसमा चाहिँ आगामी दिनमा पनि त्यसमा अवश्य पनि परामर्श हुनेछ। एउटा चाहिँ दक्ष खालको निष्पक्ष छानबिन गर्ने समिति बनोस्, हामी त्यो सरकारलाई अब शङ्काको लाभ भनौँ दिएका छौँ कि एक महिनाभित्र अझ छिटो गर्नुहोस्, किन एक महिना लम्ब्याउने भनेका छौँ। त्यो हामी हेर्छौँ। यदि त्यसमा छलछाम गर्न खोजियो, समिति बनाइएन या समिति बनाउँदा पनि झारा तार्ने खालको भयो भने त्यो हाम्रो विरोध रहन्छ, हाम्रो त्यसमा दबाब रहिरहेछ। अर्कोतिर चाहिँ छानबिन गर्दा पनि ढाकछोप गर्ने ढङ्गले छानबिन गरियो, त्यहाँ पनि हाम्रो खबरदारी रहिरहेछ। यो कुरा म आम जनसमुदायसँग अनुरोध गर्न चाहन्छु, नियतमा कुनै हाम्रो केही छैन कि अग्नि सापकोटासँग साटियो अर्को भन्ने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डरायो कि हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगायत लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ, हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो।
सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो, ऐन स्पष्ट छ। त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन। आम जनसमुदाय मित्रहरू, शुभचिन्तकहरूलाई के अनुरोध भन्दा माओवादी हो अहिले बजेटका कुरा, त्यसै गरी चाहिँ निजामती कर्मचारीको विधेयक आजै प्रस्तुत हुँदैछ, यसै गरी विद्यालय शिक्षक विधेयक चाहिँ प्रस्तुत हुने चरणमा छ, लगायतका थुप्रै महत्त्वपूर्ण आम जनतासँग सरोकार राख्ने विधेयकहरू अगाडि बढाउनको लागि पनि हामी जिम्मेवार भएकै हौँ। एजेन्डा कायम छ, एजेन्डा छानबिनको रूपमा अगाडि जान्छ र अहिले भइरहेको छानबिनमा पनि सत्य तथ्य स्थापित गर्ने ढङ्गले भन्दा पनि ढाकछोप गर्न खोज्यो भने त्यहाँ पनि फेरि हाम्रो सङ्घर्ष जारी रहन्छ। यो कुरा म स्पष्ट राख्छु। जानकारी थियो, छलफल पनि भएकै हो, पदाधिकारी तहमा पनि छलफल छ र त्यसमा कुनै कन्फ्युजन छैन। उहाँ वरिष्ठ नै हुनुहुन्छ, उहाँको वरिष्ठ लेभलकै छलफल परामर्शै भएको छ। ज्ञानेन्द्र शाहीजीलाई म व्यक्तिगत रूपले सम्मान गर्छु, तर उहाँको प्रवृत्तिगत रूपले हाम्रो ऊ छैन, उहाँसँग सहमति छैन। विगतमा प्रधानमन्त्रीसँग टिआरसीको बारेमा छलफल भयो, त्यसै दिन चाहिँ कुलमानलाई हटाउनु भयो अनि माओवादीले टिआरसी र कुलमान साथी भन्नुभयो नि त। यस्ता चाहिँ एकदम वाहियात कुरा, तर्क तथ्यहीन कुरा, हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन। उहाँ एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो चाहिँ सस्तो लोकप्रियताबाट स्टन्ट गरेर राजनीति चल्दैन। अलि चाहिँ रिलायबल पनि त हुनु पर्यो, विश्वसनीय कुराहरू पनि हुनु पर्यो। अग्नि सापकोटा र यो केसमा कहीँ पनि सामञ्जस्यता छैन, कहीँ सन्दर्भै जोडिएको छैन। धन्यवाद, धन्यवाद।